Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। युजर लमसमजीको क्वेसन छ, सर किडनीमा पत्थरी छ, कुन सप्लिमेन्ट्स खाँदा राम्रो हुन्छ? अब यो प्रश्न कमसेकम यो सेसनमा मात्र बार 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 आइरहेको छ। किडनीमा यदि पत्थरी छ भने, स्टोन छ भने पहिला नम्बर त स्टोन नबनोस्, त्यसको लागि ध्यान राख्नुपर्ने हुन्छ। स्टोन किन भन्छ? हाम्रो शरीरमा लगातार फाइबरको कमी बढ्दै गयो भने फाइबर कमी हुन्छ, हाम्रो खानपानमा त्यति फाइबर हुँदैन, पानीमा प्रदूषण छ, पानीमा हेभी मेटल छ, त्यो कारणले हाम्रो स्टोनहरू बनिरहेको हुन्छ। पहिला त यो बुझ्नु जरुरी छ। बाँकी स्टोन बनिसक्यो भने त्यसलाई निकाल्नको लागि हामीसँग उपलब्ध मध्ये नम्बर 1 त फाइबर नै प्रयोग गर्नु। दिनमा एक अथवा दुई पटक फाइबरलाई प्रयोग गर्नु। एक गिलास पानीमा राम्रोसँग घोलेर, सिसाको गिलासमा घोल्यो भने अझै राम्रो, पुरा घुले नघुलेको तपाईँले हेर्न सक्नुहुन्छ। भने अर्को तपाईँले निम प्रयोग गर्न सक्नुहुन्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले निमलाई एक एक क्याप्सुल प्रयोग गर्न सक्नुहुनेछ। अनि पर्याप्त रूपमा पानी पिउनु राम्रो हुन्छ। प्रोटिनजन्य चिजहरू, धेरै क्याल्सियमजन्य चिजहरू नखानु होला, योबाट परहेज गर्नु। पानीलाई पर्याप्त रूपमा पिउनु भयो भने किडनीको स्टोन निक्लिन पनि सक्छ। रामबहादुर थापाजीको क्वेसन छ, सर नमस्ते, प्रश्न छ 2080 भाद्र 18 गते सोमबार दिएको 1:38 बजे प्रकाशित गुगलमा भएको अवैधानिक हेल्दी लिभिङ रहेको कानुनी प्रकाशन पत्र के हो? यदि अवैधानिक भए तपाईँले अरूलाई इजाजत लिनुपर्छ भने लिनुपर्छ कुनै अर्थात् नसोची बताउनुहोस्, अनर्थ नसोची बताउनुहोस् भन्नुभएको छ। नम्बर 1 त गुगलमा अब तपाईँले केही फोटो हाल्न चाहनुभयो अथवा तपाईँले केही पनि लेख्न चाहनुभयो भने तपाईँ स्वतन्त्र हुनुहुन्छ, ठिक छ, किनकि गुगलमा कसैले पनि अपलोड गरिदिन सक्छन्। त केवल गुगलकोलाई मात्र आधार लिएर हिँड्नुभयो भने तपाईँलाई गाह्रो पर्छ, ठिक छ। त बाँकी अब यो तपाईँ अलिकति जान्न चाहनुहुन्छ भने अलिकति मेहनत गर्नु, तपाईँ हेड अफिसमा जानु, यसको रजिस्ट्रेसन नम्बर छ, जुन बकाइदा कम्पनी सुरु गर्नुभन्दा पहिला जुन चाहिने रजिस्ट्रेसन नम्बरहरू छ, यो सम्पूर्ण चिजहरू तपाईँले कम्पनीमा गएर पनि प्राप्त गर्न सक्नुहुन्छ। हेड अफिसमा यो सबै अलरेडी लगाइएको पनि छ। अनि www.healthylivingnepal.com मा तपाईँले टाइप गरेर त्यो साइटमा गएर पनि तपाईँले यो सम्पूर्ण चिज प्राप्त गर्न सक्नुहुन्छ। बाँकी यति हो कि अवैधानिक भएको भए कसरी चलिरहेछ, किनकि डाइरेक्ट सेलिङ अब यति सजिलो छैन, त्यत्तिकै भित्रभित्रै हावाको भरमा चल्दैन, हैन। त यदि चलिरहेछ त सरकारको बकाइदा अनुमति लिनुपर्ने हुन्छ, सरकारको अनुमति अनुसार रजिस्ट्रेसन गरेर बकाइदा चल्नुपर्ने हुन्छ। त सो यसमा यति धेरै सोच्नु पर्दैन, यदि चलिरहेछ त मतलब केही न केही यसमा छ है। अनि अर्को कुरो, हेल्दी लिभिङ ग्लोबली 20 वर्ष पार गरिसक्यो, त कुनै पनि यस्तो अनअथेन्टिक कामहरू अथवा इलिगल कामहरू गर्दैन, किनकि इलिगल काम गर्नु मतलब तपाईँको आयु फेरि लामो हुँदैन, हैन। लगातार लामो समयसम्म यदि काम गर्ने हो भने यस्तो टालटुल कुराले हुँदैन। त बाँकी गुगलमा जुन प्रकाशित छ त्यो झुट हुनसक्छ, शत्रु सबैको हुन्छ, कम्पिटिटर सबैको हुन्छ। कुनै कम्पिटिटरले अलिकति डिमोटिभेट गर्नको लागि, डिमोसन गर्नको लागि त्यो प्रकारले गरेको पनि हुन्छ, हालेको पनि हुनसक्छ। कम्पनीको अथेन्टिक साइटबाट त हालेको होइन, अथवा सरकारको अथेन्टिक साइटबाट हालेको भए चाहिँ त्यो अलग कुरा हुन्छ। विनोद कार्कीजीको क्वेसन छ, मैले पसलमा बिक्री गर्ने सामान के के पाइन्छ, म कसरी जोइन हुन सक्छु? त्यसको लागि मैले सायद तपाईँलाई नम्बर पनि दिएको छु। अब यो सम्पूर्ण डिटेल्स जानकारी दिनको लागि तपाईँले पर्सनली भेट्न सक्नुहुन्छ। कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर हालिएको छ, त्यो वाट्सएप नम्बरलाई तपाईँले वाट्सएप नम्बरमा मलाई पर्सनली पनि सोध्न सक्नुहुनेछ। फेरि म डिटेल्समा जानकारी दिनेछु। म सानो किराना व्यापारी हो, मैले हेल्दी लिभिङका सामान कसरी व्यापार गर्न सक्छु? तपाईँले कन्सिस्टेन्सी गर्नु 40 to 50% को बेनिफिट हुन्छ। त ग्राहकलाई तपाईँले केही राहत दिएर पनि अथवा केही डिस्काउन्ट दिएर पनि दिन सक्नुहुन्छ, अथवा पुरै बेनिफिट लिनु, यो तपाईँको हातमा हुन्छ। तपाईँले आफू कन्सिस्टेन्सी रेगुलर गर्नु र प्रोडक्ट्सलाई युज गर्नु, बचेकोलाई तपाईँले बेच्न सक्नुहुन्छ, कुनै ठुलो कुरो भएन। दिलकुमारीज्यूको क्वेसन छ, गुड मर्निङ सर, मेरो बाबालाई घाँटीको क्यान्सर भएको 1 वर्ष भयो, किमोथेरापी गरिरहेको भएको छैन। अब यसो छ, कुनै पनि क्यान्सर अथवा किमोथेरापी यदि युज गरिरहनु भएको छ भने त्यसको लागि तपाईँले नम्बर 1 त प्रयोग गर्न सक्नुहुन्छ नोनीलाई नै। नोनीमा उपलब्ध ड्याम्ना क्यान्सरले क्यान्सर सेललाई नर्मल सेलमा बदल्नको लागि मद्दत गरेको हुन्छ, त नोनीलाई प्रयोग गर्नु। अर्को तपाईँले ग्यानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक ग्यानोदर्मा। अर्को तपाईँले फ्ल्याक्सोललाई प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक फ्ल्याक्सोललाई नै। अर्को कुर्कुमिन प्लस पनि प्रयोग गर्न सक्नुहुन्छ। कुर्कुमिन प्लसलाई खाना खाइसके बिहान बेलुका 2 पटक तपाईँले प्रयोग गर्नु, आवश्यकता पऱ्यो भने 3 पटक पनि प्रयोग गर्नु पर्ने हुनसक्छ। त्यसै युजर लमसमजीको क्वेसन छ, सर एकचोटि चेक आएपछि हरेक महिना आउँछ आउँदैन सर भन्नुभएको छ। ओहो, यस्तो भएदेखि त एकपटक चेक आएर काम गर्नुभयो भने त समस्या आउँछ नि, हर महिना आउँछ नि, किनकि यो बिजनेस हो, यो कुनै नोकरी होइन, कुनै जागिर होइन, न लटरी हो, यो बिजनेस हो। त बिजनेसमा यदि तपाईँले रेगुलर तपाईँलाई टर्नओभर खडा गर्नुभएको छ, रेगुलर तपाईँको बिजनेस भइरहेछ, रेगुलर टिमले खरिदिरहेछ, किनमेल गरिरहेछ, किनकि जति पनि प्रोडक्ट्सहरू छ यो हामीलाई डेली लाइफमा चाहिने नै चाहिने हो, ठिक छ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई राम्रोसँग प्रयोग गर्नुभयो भने त डेफिनेटली तपाईँको घरमा रेगुलर इन्कम आउँछ। तर यही तपाईँको प्रश्न यस्तो हो कि एकपटक काम गरेर एकपटक चेक आयो, त्यसपछि अथवा ब्रोन्ज डाइरेक्टर बन्यो, त्यसपछि बसी बसी पनि केही नगरेर पनि आउँछ कि भनेर सोध्नु भएको भए चाहिँ त्यस्तो चाहिँ बिल्कुल पनि हुँदैन, कहीँ पनि हुँदैन, धरतीमा कहीँ पनि हुँदैन। तर तपाईँले आफ्नो टिम बनाउनु भएको छ, मजबुत बनाउनु भएको छ भने तपाईँले काम नगरेर पनि तपाईँको टिमबाट पैसा आइरहन्छ। तपाईँको काम भए भएन एकपटक राम्रोसँग त्यतिमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि एउटा टिम तपाईँको मजबुत छ, त्यसमा डाइरेक्टर मेन्टेन हुन्छ, उसले हमेसा आफ्नोलाई डाइरेक्टर मेन्टेन गर्छ, बाँकी अन्य साथीहरूलाई पनि कसैलाई 500 1000 रुपियाँ 20 2000 यस्तो आइरहेछ त उनीहरूले पनि आफ्नोलाई गर्छ। त यसरी तपाईँको साइड 1801 PB भएको छ भने तपाईँको साइड सिल्भर डाइरेक्टर मेन्टेन हुन्छ, त्यो हिसाबले तपाईँको आइहाल्छ। तपाईँले नगरेर या त तपाईँले गर्नु पऱ्यो या तपाईँको टिमले गर्नु पऱ्यो, कसैले नगरिकन चाहिँ आउँदैन। यो जागिर जस्तो होइन, एकपटक भएपछि हमेसा त्यतिकै पनि आइरहने, त्यस्तो चाहिँ बिल्कुल पनि होइन। तपाईँको बिजनेसको हिसाबले नै तपाईँलाई कमिसन आउने हो। पिम्पलको लागि के गर्नु राम्रो हुन्छ भन्नुभएको छ। अब पिम्पल सामान्यतया त उमेरको हिसाबले आउँछ, किनकि यो हार्मोनको समस्या हो। टिनेजमा प्रायः प्रायः यस्तो भइरहेको हुन्छ। कहिलेकाहीँ रगतमा केही खारोपन हुन्छ, सुक्खापन हुन्छ, त्यो कारणले पनि त्यस्तो प्रकारको समस्याहरू भइरहेको हुन्छ। त यसको लागि तपाईँले प्रयोग गर्ने एक त निम, खाना खाएपछि बिहान बेलुका दुईपटक निम प्रयोग गर्नु। दोस्रो एलोभेरा, शरीरमा गर्मी हुन्छ, पेटको गर्मीको कारणले पनि त्यस्तो भएको हुन्छ, यसलाई राम्रो गर्छ। एलोभेरालाई खाना खाएपछि बिहान बेलुका दुईपटक तपाईँले प्रयोग गर्नु। अर्को शरीरमा टक्सिन्स भएको कारणले पनि त्यस्तो हुनसक्छ, त्यसको लागि बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदरमालाई प्रयोग गर्नु। यो 3 प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने, 3-4 प्रोडक्ट्स मैले भने, यो 3-4 प्रोडक्ट्सलाई प्रयोग गर्नुभयो भने तपाईँको यो पिम्पल्सको समस्या हटेर जान सक्छ। पर्याप्त रूपमा पानी पिउनु, यो चिजलाई ध्यान राख्नुहोला। देवकुमारजीको क्वेसन छ, खाली पेट खान नहुने सप्लिमेन्ट खाली पेट खाँदा केही हुन्छ? केही फरक पर्दैन, त्यस्तो केही टेन्सन लिनु पर्दैन। बाँकी यस्तो हो कि जस्तो खाली पेट खाने प्रायः प्रायः नोनी हो, नोनीलाई पहिले खायो भने तपाईँले खानपानमा भएको पोषक तत्त्व पनि शरीरमा ग्रहण गर्नुको लागि मद्दत गर्छ, यति मात्र हो। बाँकी तपाईँ किनकि हर प्रोडक्ट्समा पर्टिकुलर एक त्यो गुणको साथमा अन्य कैयौँ प्रकारका गुणहरू हुन्छ, कैयौँ प्रकारका त्यसका फाइदाहरू हुन्छ, त्यो कारणले तपाईँले अवश्य प्रयोग गर्न सक्नुहुन्छ, त्यसमा त्यस्तो टेन्सन लिनु पर्दैन। राधे राधेजीको क्वेसन छ, सर मैले मेरो आइडीबाट धेरै सामान किनेर बेचेँ, बिर्सेँ, फेरि जोड्न चाहन्छु, के गर्नुपर्छ भन्नुभएको छ। अब यसको लागि तपाईँले मेरो कुनै पनि भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा सम्पर्क गरेर अलिकति यसको बारेमा डिटेल्समा सोध्न सक्नुहुनेछ। बाँकी सम्पूर्ण डिटेल्स सायद यहाँ भिडियोको माध्यमबाट तपाईँले नबुझ्नु होला। युजर लमसमजीको क्वेसन छ, गुड मर्निङ सर, नमस्कार, सन्चै आरामै हुनुहुन्छ, कङ्ग्रेचुलेसन अल टिमलाई, ग्रेट लिडर्स, सफलताको शुभकामना, एकदम राम्रो लाग्यो सर हजुरहरूको जुम सेसन बस्ने तरिका भन्नुभएको छ। Thank you very much sir. Good morning, हजुर कति नर्मल तरिकाले बुझाउनुहुन्छ भनेर कम्प्लिमेन्ट दिनुभएको छ, thank you very much, हजुरलाई राम्रो लागेकोमा। प्रजुस खड्काजीको क्वेसन छ, भेस्लिम सेक दुधसँग नै मिलाएर लिनुपर्छ र सर मनतातो पानीमा? बिल्कुल मनतातो पानीमा लिँदा पनि हुन्छ, केही फरक पर्दैन, किनकि जति चाहिने पोषक तत्त्व त सेकमै हो। तपाईँले चाहे दुधबाट लिनु, जुसबाट लिनु, चाहे पानीमा लिनु, केही फरक पर्दैन। यत्रो सामान के गर्ने होला नि भत्तेर खाने भनेर एकजनाले सेटर हान्नु भएको छ। हे भगवान्, मैले भत्तेर खाने भनेको छैन नि त तपाईँलाई। त्यहाँ मैले कसैले सोध्नु भएको छ आफूले मात्र किनेर ब्रोन्ज डाइरेक्टर बनिन्छै बनिँदैन। मैले पहिले भनेको छु सकभर यस्तो गर्नु हुँदैन, यो राम्रो काम होइन, तैपनि सिस्टमको हिसाबले तपाईँले गर्न सक्नुहुन्छ, यसको तरिकाहरू मैले भनिदिएको छु। बाँकी धेरै छ भने तपाईँले प्रयोग पनि गर्ने, बेच्नु कसले रोकेको छ, तपाईँले बेच्नले रोकेको छैन, अल्छी भयो भने त फेरि त्यतिकै केही पनि हुँदैन, ठिक छ। यो चिजलाई तपाईँले ध्यान राख्नुहोला। त्यसो good morning, wish you well त भन्नुभएको छ। सर गुड मर्निङ, लिङ्क हामीलाई पनि सेयर गर्नु भन्नुभएको छ, लिङ्क अवश्य तपाईँहरूलाई सेयर गरेको छु।
निमले के काम गर्छ भन्नुहुन्छ, निमलाई एक निम सय हकिम भनिन्छ। कैयौँ प्रकारका समस्याहरूमा काम गर्छ, रगत शुद्ध गर्छ, सफाइ गर्छ, छाला सम्बन्धी समस्या, पेटको समस्या, ब्लड प्रेसरको समस्या, सुगरको समस्या, यस्ता कैयौँ प्रकारका समस्याहरूमा केही घाउ फोडा फुन्सी केही छ भने त्यसमा पनि राम्रो काम गर्न सक्छ। त साथीहरू, करिब करिब क्वेसन्स पुरा भइसकेको छ। आजको क्वेसन एन्सर सिरिजलाई म यहीँ पुरा गर्न चाहन्छु। जाँदा जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि बेस्ट बेपतमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.